केही दिन अगाडि अमेरिकामा अध्ययनरत एकजना नेपाली विद्यार्थी छुट्टी मनाउन नेपाल गएर फर्किने क्रममा शिकागो अन्तर्राष्ट्रिय विमानस्थलमा इमिग्रेसन कर्मचारीहरूले रिइन्ट्री भिजा नदिँदा नेपाल फर्किनु परेको छ। उसँग उसको विद्यार्थी भिजा स्ट्याटस भए तापनि इमिग्रेसनका कर्मचारीहरूले अतिरिक्त सोधपुछ गर्दै गर्दा उसँग भएको डिजिटल डिभाइस, मोबाइल र ल्यापटपहरू खोल्न लगाएका थिए र उनको मोबाइलमा उनले अनअथोराइज हिसाबले काम गरेको र काम गर्दै गर्दा खिचेका फोटोहरू अनि उसले काम गरेका स्केचलहरू देखेपछि उनलाई इमिग्रेसनका कर्मचारीहरूले रिइन्ट्री भिजा दिन अस्वीकार गरेका थिए। त्यसपछि उनलाई इमिग्रेसनका कर्मचारीहरूले आफै सेल्फ डिपोर्ट हुन आग्रह गरेका थिए र यदि आफै सेल्फ डिपोर्ट भएको खण्डमा पुनः नेपालबाट आवेदन दिएर अमेरिका आउन सक्ने बताएपछि उनले सेल्फ डिपोर्ट रोजेर नेपाल फर्केका थिए। अमेरिकामा अध्ययनरत अन्तर्राष्ट्रिय विद्यार्थीहरू पैसाको जोहो गर्नको लागि क्यासमा अनअथोराइज हिसाबले काम गर्छन्, जसले गर्दा उनीहरूलाई अतिरिक्त पैसा त कमाई हुन्छन्, तर कानुनी रूपमा यो निषेध छ। त्यसैले यदि तपाईँहरू पनि विद्यार्थी भिजामा हुनुहुन्छ र अतिरिक्त पैसाको लागि क्यासमा अथवा भनौँ सरकारले तोकिएको भन्दा बढी काम गर्दै हुनुहुन्छ भने तपाईँहरू पनि सचेत रहनुहोला, किनभने यतिखेर ट्रम्प प्रशासनले कुनै पनि खाले व्यक्तिहरू जो कानुनले तोकिए भन्दा फरक ढङ्गले कार्य गरेमा अथवा गैरकानुनी तरिकाले कार्य गरेमा उनीहरूलाई चेक जाँच गरेर डिपोर्ट गर्ने अभियान नै चलेको छ। त्यसैले यदि तपाईँहरू अमेरिकामा अध्ययन गर्दै हुनुहुन्छ भने यसरी अनअथोराइज हिसाबले काम नगर्नुहोस्। यदि यसरी काम गरिएको पाइएको खण्डमा कुनै पनि बेला तपाईँहरूलाई आइसले पक्राउ गर्ने मात्रै होइन, यसै गरी कतिपय छड्के झेकमा तपाईँ पर्नु भएको खण्डमा पनि डिपोर्ट हुन सक्छ। त्यसैले अमेरिकामा रहँदा नियमको अनिवार्य पालना गर्नुहोस्।